नमस्ते, स्वागत छ हाम्रो भिओपी टुडे च्यानलमा। आज हामी विश्वभरि चर्चा बटुलेका अत्यन्तै प्रतिभावान दुई बाल गायकको विषयमा कुरा गर्न गइरहेका छौँ। त्यसो त दुई नेपाली बाल गायकलाई नचिन्ने सायद कमै होला। यी दुई बाल गायक हुन् प्रितम आचार्य र आयुष केसी। दुवैजना भारतको बहुचर्चित टेलिभिजन सो सारेगामापाबाट विश्वभरि चम्किएका छन्। जी टिभीबाट प्रसारण हुने बाल रियालिटी सो सारेगामापा लिटिल च्याम्प्स 2019को संस्करणमा सहभागी यी बालक उत्कृष्ट छमा पर्न सफल भएका छन्। सेमिफाइनल एपिसोडमा निकै राम्रो प्रस्तुति दिँदै प्रितम र आयुष उत्कृष्ट छमा पर्न सफल भएका हुन्। सेमिफाइनलमा प्रितम आचार्यलाई यसअघिको एपिसोड झैँ स्टेजमै जजहरूले बोकेका थिए भन्ने ऋचा शर्माले उनको गीत सुनेर रोएकी थिइन्। सङ्गीतकार आनन्दराज आनन्दले गीत गाउनकै लागि प्रितम जन्मिएको तारिफ गरेका थिए। गत आइतबार प्रसारित एपिसोडमा Pritam performance of the week पनि बन्न सफल भए भन्ने उत्कृष्ट छ अन्तर्गत र्याङ्किङमा पनि पहिलो स्थान ओगटे। सारेगामापा लिटिल च्याम्प्सको फाइनल आउँदो आइतबार हुँदैछ, जसको लागि यति बेला प्रितम विजेताको लागि जुटेका छन्। धेरैले भोटिङ पनि हुन्छ भनेर तयारीमा बसेका थिए भन्ने प्रितमको जन्मस्थल सुनसरीको इटहरीमा प्रितम जिताउ अभियान पनि सुरु भइसकेको थियो। तर भोटिङ नभई जजकै आधारमा कलाको पहिचान अर्थात् उत्कृष्ट छ मध्ये एकजना विजेता घोषित हुने भनिएको छ। हरेक एपिसोडमा जादुले भरिएको गायन कला प्रस्तुत गर्दै आएका प्रितमले सेमिफाइनलमा प्रवेश गर्दा विजेता बन्ने लक्षण देखिएको छ। तथापि विजेता बन्छन् वा बन्दैन त्यो भन्ने आउँदो आइतबारसम्म कुर्नुपर्ने हुन्छ। भर्खरै 12 वर्षमा प्रवेश गरेका प्रितम भारतभरका 20,000 भन्दा बढी बाल प्रतिभालाई ओछिन्दै उनी यस चरणमा पुगेका हुन्। इटहरीकै विश्व आदर्श स्कुलमा अध्ययनरत बाल प्रतिभा प्रितम आचार्य यसअघि कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको सुरसला आइडलमा दोस्रो स्थान प्राप्त गरेका थिए। सुरसला आइडलमा पहिलो स्थान प्राप्त गरेका आयुष र प्रितम भिडियो अडिसनबाट सारेगामापाका लागि छानिएपछि लेभल 2को लागि दिल्ली गएका थिए। दिल्लीमा अडिसन दिन प्रितम र आयुषसँगै अन्य 8 जना नेपाली बालबालिका पनि गएका थिए। लेभल 2मा छानिएका प्रितम र आयुष स्टुडियो राउन्डको लागि मुम्बई गएका थिए। त्यसपछि calling round, mega audition round हुँदै उत्कृष्ट 11 र 9 हुँदै सेमी फाइनलमा पर्न सफल भएका हुन्। दुवैको हालसम्मको प्रस्तुतिलाई निर्णायकहरूले अत्यन्तै रुचाएका छन्। बाँकी प्रतीक्षा गरौँ। दुवै प्रतिभावान बाल गायकलाई हाम्रो भिओपी टुडेको तर्फबाट सफलताको शुभकामना। अनि तपाईँ नि? भिओपी टुडे कृपया सब्सक्राइब गर्नुहोला। थप नयाँ भिडियोका लागि बेल आइकन पनि प्रेस गर्नुहोला।